प्रधानमन्त्रीले जे भन्यो त्यो लाल मोहर लाग्दैन घोषणा गरे। यो सरकार यदि एक महिनाभित्र रिमुभेबल जुत्ता जस्तै हो, यो ठिक हुन्जेल लाइन्छ, नभए फालिन्छ। सरकार भनेको मान्छेको सुज हो, यसलाई फाल्ने हो। यो सरकार यो हाम्रो जुत्तामा, नेपालीको जुत्तामा, खुट्टामा नमिल्ने सरकार हो, त्यसैले यो फालिन्छ। यो कसैको सरकार होइन, यो स्वार्थी सरकार हो, सेल्फिस पिपुलको सरकार हो, सेल्फ इन्ट्रेस्टेड पिपुलको होइन, सेल्फिस गभर्मेन्ट हो। यसले आफ्नो हेर्छ, दुनियाँलाई हेर्दैन। त्यसैले यो कसैको सरकार होइन। धनी मानी साथीहरूलाई कहिले कहिले भ्रम पर्ला, यो त मेरो हितमा काम गर्छ, होइन। गरिबहरूलाई यसो लाल पूर्जा बाँड्दाखेरि भान पर्या हुन सक्छ, यो त गरिबको पो सरकार हो कि होइन, तपाईँको पनि सरकार होइन। ढुक्क हुनुहोस्, यसले नेपाली जनताको धन कमाउने धनीहरूको काम पनि गर्दैन, गरिबहरूलाई रोजगारी दिएर सपोर्ट गर्ने काम पनि यसले गर्दैन। त्यसैले यो सेल्फिस गभर्मेन्ट हो, यसलाई यति भन्दा पुग्छ। र म तपाईँलाई आज महत्त्वपूर्ण कुरो के गर्छु भने साथीहरू, हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी हो। यो मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्ट प्रति सरकार उत्तरदायी हुनै पर्छ। म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। पहिलो पार्लियामेन्ट जब आह्वान भयो राष्ट्रपतिबाट, सरकारले पार्लियामेन्टलाई पोस्टपोन गर्यो र अर्डिनेन्स लिएर आयो, अध्यादेश लिएर आयो। हामीले पहिला केपीजी, शेरबहादुरजी, प्रचण्डजीहरूले ल्याउँदाखेरि पनि हामीले के भन्यौँ भने अर्डिनेन्सबाट शासन गर्नु हुँदैन है, पार्लियामेन्टले कानुन बनाउने अधिकार पार्लियामेन्टसँग छ। अर्डिनेन्स भनेको प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको कुरा हो। प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको आधारमा बनेको कानुनबाट देश चलाउनु हुँदैन, अर्डिनेन्सबाट देश चलाउनु हुँदैन। भइरहेको पार्लियामेन्ट समन भइसकेको, आह्वान भइसकेको पार्लियामेन्टलाई पोस्टपोन गरेर तपाईँले अर्डिनेन्सबाट राज्य चलाउन खोज्नुभयो, यो गलत हो। यसले के देखायो भने एउटा शङ्का नेपाली समाजमा यो सरकार पार्लियामेन्टप्रति रेस्पोन्सिबल छैन भन्ने देखायो। उहाँले पार्लियामेन्टमा जानु भएन, जानु भएन, जानु भएन, आगो निकालिदिनु भयो र घाती कुरा गरेर आगो निकालिदिनु भयो। त्यो भनेको के हो? प्राइम मिनिस्टरले के भन्नुभयो? नेपालले पनि जमिन मिचेको छ, जमिन त कमजोरले बलियाको जमिन मिच्न सक्छ? कहाँको यो कानुन हो? कहाँबाट त्यो आइडिया फुरो उहाँलाई? तर उहाँले फेरि कहिल्यै जवाफ दिनु भएन। बरु तिनका मान्छेहरू, रास्वपाका मान्छेहरू त्यो प्रमाणित गर्न क्यामेरा लिएर हिँडे। इन्स्टिट्युसनल स्ट्रेन्थ चाहिन्छ। डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी भनेको म सम्झाउन चाहन्छु रास्वपाका साथीहरूलाई, मल्टिपार्टी डेमोक्रेसी भनेको इन्स्टिट्युसनल स्ट्रेन्थबाट जाने हो। यो पिएमको स्ट्रेन्थबाट, मिनिस्टरको स्ट्रेन्थबाट गभर्नेन्स आउने होइन। गभर्नेन्स थ्रु इन्स्टिट्युसन हो यो, गभर्नेन्स थ्रु मिनिस्ट्री होइन, प्राइम मिनिस्टर होइन। तर यहाँ कुकुर लिएर होम मिनिस्टर हिँड्छ, ग्यास बाँड्न के उद्योग मन्त्री हिँड्छ। अचम्म लाग्छ मलाई। इन्स्टिट्युसन्स बलियो बनाउनुहोस्। यो डेमोक्रेसी पार्लियामेन्ट्री डेमोक्रेसी हो, यो इन्स्टिट्युसन मार्फत आउने हो। प्रधानमन्त्रीले यहाँ धेरै केही पनि गर्न सक्दैन। प्रधानमन्त्री एउटाले गर्ने होइन, किनभने यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी छ हामीसँग, हामीसँग इन्डिपेन्डेन्ट सिभिल सोसाइटी छ, हामीसँग इन्डिपेन्डेन्ट सिभिल एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्, हामीसँग विभिन्न सङ्घ सङ्गठन, इन्टरनेसनल स्टेक होल्डरहरू छन्। सबै मिलेर पार्लियामेन्ट्री डेमोक्रेसी चल्ने हो। पिएम अल इन अल, म जे हुँ त्यही हो, म जे बोलो त्यही हुन्छ भन्ने भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो। यो भ्रमले यो सरकार पार्लियामेन्ट्री डेमोक्रेसीप्रति उत्तरदायी देखिएन। नम्बर 1। नम्बर 2 तपाईँलाई भन्छु, मैले जस्ट एक दुईटा इक्जाम्पल मात्रै दिएको हो। नम्बर 2, यो सरकार प्रेसप्रति अनुत्तरदायी छ, प्रेसको घाँटी निमोठ्न चाहन्छ। मैले नाम त बिर्सेँ, तर एकजना पोखरेल थर गरेका कुनै एउटा युट्युब चलाउने साथीले उहाँको भिडियो बनाउनु हो भनेर उहाँलाई साइबर ल लगाइयो। हिजो अस्ति अनवरत उहाँको जीवनभन्दा, नेपालको प्राइम मिनिस्टरको सिङ्गो जीवनभन्दा लामो जीवन पत्रकारितामा बितेको छ किशोरजीको। मसँग किशोरजीको चिनजान पनि छैन, मलाई त्यो सरकारको कुरो पनि होइन। कुरो जस्टिसको हो, न्यायको हो। तपाईँ प्रेसको घाँटी निमोठेर तपाईँ डेमोक्रेसी चलाउन सक्नुहुन्छ? तपाईँ प्रेसका मिडिया हाउसको ढोकामा लगेर गृहमन्त्री चढ्ने गाडी मिडिया हाउसको अगाडि लगेर मिडिया ट्रायल गर्नुहुन्छ र भन्नुहुन्छ कसले के गर्छ यहाँ? डेमोक्रेसी चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्नुपर्छ भने डेमोक्रेसी भनेको तपाईँलाई मनपर्ने कुरा सुनाउने मान्छे मात्रै त्यहाँ हुँदैनन्, तपाईँलाई मन नपर्ने कुरा पनि सुनाउँछन्। डेमोक्रेसी चाहिँ त्यसको लागि हो। तपाईँलाई मन परेका मान्छे मात्रै हुँदैनन् त्यहाँ, तपाईँलाई मन नपरेका मान्छे पनि हुन्छन्, तिनको एक्जिस्टेन्स पनि हुन्छ। हामी त्यो लोकतन्त्रको लागि फाइट गर्ने मान्छे हौँ, त्यसैको लागि लडिरहेका छौँ। त्यसैले तपाईँले प्रेसलाई नियन्त्रण गर्छु, तपाईँले विज्ञापन दिनु भएन प्राइभेटलाई, तपाईँमाथि सन्देह त्यतिखेर लागेको थियो जुन दिन तपाईँले भन्नुभयो निजी मिडियालाई म सूचना पनि दिन्न, विज्ञापन पनि दिन्न। तपाईँको सम्पत्ति थियो र त्यो निजी मिडिया सरकारी मिडियालाई मात्रै पोस्ने, सरकारीलाई मात्रै इन्फर्मेसन दिनु भने तपाईँकै मात्र फोटो देखाउँछ त्यसले। बिहानदेखि बेलुकासम्म तपाईँको फोटो देखाएर सरकारीले मोज गर्छन् र निजी मिडियाहरू धाराशायी हुन्छ। हजारौँको रोजगारी यहाँ आफैले रोजगारी सिर्जना गरेका छन् निजी निजी मिडियाहरूले। अनि रोजगारी सिर्जना हुन्छ कि तपाईँ बेरोजगार बनाउँदै हुनुहुन्छ? त्यसैले यो गलत हो। त्यतिखेरै हामीलाई लागेको थियो प्रेसमाथि यो सरकारले नियन्त्रण गर्दैछ। थाहा पाउनुहोस्, जुन सरकारले प्रेसमाथि नियन्त्रण गर्छ त्यो सरकार अथोरिटेरियन गभर्मेन्ट हो, अटोक्रेटिक गभर्मेन्ट हो, त्यो कुनै पनि मूल्यमा डेमोक्रेटिक हुन सक्दैन। अनि यो संविधानले, हाम्रो यो व्यवस्थाले अथोरिटेरियन रुल चल्छ, दिन्छ। त्यसैले यो सरकार निरङ्कुशतावादी सरकार हो। त्यति मात्रै होइन, यो सरकारले सरकारी अङ्गहरू, स्टेट एक्टर्सहरू, नन स्टेट एक्टरको कुरो छोड्नुहोस् तपाईँ, स्टेट एक्टरहरू कसैलाई 5 घन्टा 10 घन्टासम्म ल्याएर थुनिदिएको छ र फलानालाई समात, ढिस्कानालाई थुन, के हो यो? सरकार यसरी चल्ने हो? यो तिम्रो वीरता हो? सरकार यसरी चल्छ? को हो तिमी? पुलिसले छानबिन गर्छ, कानुन अनुसार जान्छ, कसलाई थुन्ने हो कसलाई के गर्ने हो भनेर। अख्तियार इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल अर्ग्यान हो। अख्तियार ल्याएर 5 घन्टासम्म थुनिदिएछ। तपाईँ अर्को फरेन इन्भोइहरू, राजदूतावासहरूलाई बोलाएको छ, थर्काएको छ। हाम्रो रिलेसन कहाँ जान्छ? आज एउटा प्रधानमन्त्री छ यो देशमा, प्रधानमन्त्री परिवर्तन हुन्छन्, तर यो देश रहन्छ, जनता रहन्छन् यहाँ। त्यसैले नेपालको रिलेसन बिगार्न पाइँदैन। नेपालका इन्डिपेन्डेन्ट अर्ग्यान्सहरू, कन्स्टिट्युसनल बडीहरूलाई थर्काई थर्काइकन, चाहे निर्वाचन आयोगलाई बोलाउने, अख्तियारलाई बोलाउने, सरकारी पुलिस र सेनालाई लगाएर थर्काउने पाइँदैन। त्यसैले स्टेट अर्ग्यान्सहरू, जसलाई हामी स्टेट प्लेयरहरू पनि भन्छौँ, हो स्टेट अर्ग्यान्सहरूलाई रेस्पेक्ट गर्नुहोस्, उनलाई इन्डिपेन्डेन्ट काम गर्न दिनुहोस् यदि तपाईँ डेमोक्रेटिक गभर्मेन्ट हो भने। मैले भने यो सरकार त्यसमा 100% फेल छ। यसले इन्डिपेन्डेन्ट अर्ग्यान्सहरूलाई इन्डिपेन्डेन्ट हुन दिएन। त्यसैले मैले निष्कर्ष निकालेँ, यो सरकार अथोरिटेरियन सरकार हो, यो निरङ्कुश सरकार हो। यो कहिले कहिले यसलाई भ्लादिमिर पुटिनको मोडलमा जान मन लाग्छ, कहिले कहिले पाकिस्तानी मोडलमा पनि जान खुट्टा उचाल्न खोज्छ। तर नेपाल न पाकिस्तानी मोडलमा जान्छ न रसियन मोडलमा जान्छ। यो नेपालको पार्लियामेन्ट्री डेमोक्रेसीबाट 1 इन्च तलमाथि गर्दैन। हामीले अङ्गीकार गरेको सिस्टम हो यो। हामी न प्रेसिडेन्सियल सिस्टममा जान सक्छौँ न कुनै अथोरिटेरियन रुलमा जान सक्छौँ। आज नेपाललाई चाहिने पार्लियामेन्ट, पार्लियामेन्टप्रति रेस्पोन्सिबल गभर्मेन्ट हो, जसलाई हामी पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ। यस्तै सिस्टम भारतमा छ, बेलायतमा छ, क्यानाडामा छ, जापानमा छ, अस्ट्रेलियामा छ। यही सिस्टम हो उनीहरूले गर्ने। अनि हामी जहिले पनि फेल भइरहनु पर्ने, यही सिस्टम हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यहाँ दायाँ बायाँ नेपाली समाज गर्ने पक्षमा छैन। पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री सुप्रिमेसी हाम्रो चरित्र हो, नेपाली जनताको चरित्र हो। नेपाली माटोले खोजेको यो व्यवस्थाबाट दायाँ बायाँ गर्ने कुनै कुरा छैन। तर यो सरकार यो व्यवस्थाबाट प्रेसिडेन्सियलाइजेसन अफ मल्टिपार्टी डेमोक्रेसी भन्छौँ हामी। मल्टिपार्टी डेमोक्रेसीमा बस्ने तर राष्ट्रपतीय प्रणाली अभ्यास गर्न खोजिरहेको छ यो सरकारले। कुरो मिलेन। तपाईँलाई प्रेसिडेन्सियल सिस्टममा जानु छ भने संविधान संशोधन गर्नुहोस्, जनताको म्यान्डेट लिनुहोस्, प्रेसिडेन्सियल सिस्टम जनताले भनेछन् भने जानुहोस्, हाम्रो भन्नु केही छैन। तर हामी कहाँ अहिले भएको मल्टिपार्टी डेमोक्रेसी हो। यो डेमोक्रेसीमा सरकार लिमिटेड गभर्मेन्ट हो, यो लिमिटेड। यसका मन्त्रीहरू त्यो 20 किलोको के सिलिन्डर बोक्दै हिँड्ने होइन, मान्छे समाउनु कुकुर बोकेर होटलका कोठा कोठामा जाने होइन। सिस्टमले काम गर्ने सिस्टम हो यो, हाम्रो इन्स्टिट्युसनले सिस्टमले काम गर्ने सिस्टम हो यो। र म तपाईँलाई भन्छु, डेमोक्रेसीमा अर्को महत्त्वपूर्ण कुरो भनेको डिसेन्टहरू, अपोजिसनलाई कसरी यसले व्यवहार गर्छ, that is very important. यो सरकारले अपोजिसनलाई कसरी रेकग्नाइज गरेको छ? अपोजिसन एनिमी होइन, वेटिङ गभर्मेन्ट हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्ट हो 5 वर्षको लागि। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, पार्लियामेन्ट्री डेमोक्रेसीका चारवटा फन्डामेन्टल कुरा हुन्छन्। त्यो हो एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सपेरेन्सी र रिमुभेबिलिटी, यो चारवटा कुरा फन्डामेन्टल चरित्र हो मल्टी पार्टी डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको। सरकार यो रिमुभेबल पनि हुन्छ, यो हट्छ पनि, किनकि सरकार पर्मानेन्ट होइन, यो हट्छ। केयर स्टार्मर हिजो लेबर पार्टीका एउटा प्रश्न उठ्यो, तिम्रो पालामा इकोनोमी ध्वस्त भयो भनेर सर केयर स्टार्मरले इङ्ल्यान्डमा राजीनामा गरे। पार्लियामेन्टले राम्रोसँग अप्सन दिन सकेन भनेर मेरो विचारमा 90sतिर इजरायलमा 3-3 महिनामा 4 चोटि चुनाव भएको छ। जब सरकार निरङ्कुश हुन थाल्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा, सरकार गभर्मेन्ट is रिमुभेबल, सरकार हट्छन्। धेरै सरकार बने भन्ने भाष्य छ, बन्छन्। ब्रिटेनमा जहाँको डेमोक्रेसीको मोडल हामीसँग छ, विगत 10 वर्षमा 11वटा सरकार बनेको छ इङ्ल्यान्डमा। नेपालमा हुन सक्दैन। सरकार भने आउने जाने चिज हो, रिमुभेबल चिज हो। सरकार भनेको डाइपर हो, डाइपर, बच्चाले लाउने डाइपर, बच्चाले पिसाब फेर्छ, चेन्ज गर्नुपर्छ। सरकार भनेको यही डाइपर हो, यो चेन्ज भइरहने चिज हो। स्टेबल भनेको हाम्रा कन्स्टिट्युसनल अर्ग्यान्सहरू हुन्, सिभिल सोसाइटी हो, यहाँका राजनीतिक दलहरू हुन्, नागरिक समाज हो, सोसल इन्स्टिट्युसन्सहरू हुन्, यी स्टेबल हुन्। सरकार भने आउने जाने भइरहन्छ। त्यसैले गलत न्यारेटिभबाट जुन सरकारले अहिले काम गरिरहेको छ यो गलत छ। त्यसैले मैले भने आफ्नो आलोचकहरूप्रति यो सरकार नम्र छैन, शत्रु झैँ खनिन्छ। अपोजिसनप्रति यसको रवैया वार्तासम्म गर्दैन। यसलाई डेमोक्रेटिक गभर्मेन्ट भन्न मिल्छ? र मैले यति भन्दाखेरि तपाईहरुले लख त काट्नुभयो होला, डाक्टर साहबले के भन्न खोज्दै हुनुहुन्छ। यो सरकार रिमुभेबल चिज हो। यो अब जति सक्दो छिटो यो देशबाट यो सरकार हट्नुपर्छ। मैले किन 4 महिनामा किन हतार गरे डाक्टर साहब भनेर नि मलाई सोध्छन्। व्यक्तिको प्रोडक्टिभ एज भनेको 10 वर्ष, 12, 15 वर्ष हो। 4 महिनामा 50,000 तलब कमाउने मान्छेले 4 महिनामा 2 लाख कमाइसक्थ्यो। उसले 2 लाखमा 1 लाख इन्भेस्ट गरिसक्थ्यो, चान्स पाएको भएदेखि अर्निङ गरिसक्थ्यो, एउटा नयाँ होप जागिसक्थ्यो। जब आशा मर्छ मान्छेहरू मर्न थाल्छन्। रास्वपाप्रति हिजो आशा थियो, आशा मरेर गयो, त्यसैले मान्छेहरू भक्काभक मर्न थाले। त्यसैले मैले भने यदि यो देशलाई फेरि डेमोक्रेटिक धारमा ल्याउने हो भने यो सरकार छिटोभन्दा छिटो हटाउनु बुद्धिमानी हुन्छ। र म आग्रह गर्न चाहन्छु शान्तिपूर्ण तरिकाले बालेनजीले तत्काल राजीनामा दिनुहोस्, अर्को सरकार बन्ने चान्सेस, रास्वपाको अर्को सरकार बनोस् हामी चाहन्छौँ। किनकि यो सरकारलाई थाहा छ के गर्दा अथोरिटेरियन के, निरङ्कुश सरकार के हो र डेमोक्रेटिक सरकार के हो। सरकार डेमोक्रेटिक हुन्छ, एउटा पिस मेन्टेन हुन्छ, एउटा सम्भावना हुन्छ, मान्छेहरूका स्वतन्त्रताहरू हामी ग्यारेन्टी गर्न सक्छौँ। त्यतिखेर हामीले के हो त भनेर डिस्कसन गर्ने कुरा हो यो। दोस्रो कुरो, यो सरकार धनीहरूको सरकार हो भन्ने पनि कुरो कुनै कुनै कोणबाट आउने गर्छ। खास गरिकन कम्युनिस्ट पार्टीका साथीहरूलाई यो लाग्न सक्छ। मेरो आग्रह छ, यो सरकार धनीको होइन, यो सरकार गरिबको पनि होइन। अनि प्रश्न आउँछ यो सरकार कसको? यो सरकार आफ्नो, उनीहरूको, केही मान्छेहरूको, ह्यान्डफुल मान्छेहरूको सरकार हो। यसले न धनीको सेवा गर्न सक्छ न गरिबको सेवा गर्न सक्छ। यो धनीलाई देखि नसहने, पैसा कमाएको देख्नै नहुने रहेछ कसैले। उद्योग गरेर पैसा कमाएको यो सरकारले देख्न चाहँदैन, व्यापार व्यवसाय गरेर पैसा कमाएको पनि यो सरकारले देख्न चाहँदैन। उता अघि नै रातारात पुलिस र छापामार शैलीमा आक्रमण गरिसक्छ। कसैले पैसा कमाएको रास्वपाका मान्छेले बाहेक अरू कसैले पैसा कमाएको यो सरकारले देख्न चाहँदैन। त्यसैले यस्तो सरकार यो धनीको हुन्छ कुन मानेमा? चाहे गरिब भन्नुहोस् चाहे धनी भन्नुहोस्।
अनि त्यस्तो ठाउँ, त्यस्तो अवस्थाबाट पनि त एम्पायर खडा गर्न सक्दो रहेछ नि त। Look at the smartness, look at the capability. अनि हामी यो पहाडी भूमिमा जन्म्यो भन्दैमा बुद्धि नै नहुने, हामीसँग क्षमतै नहुने भन्ने त होइन रहेछ नि त। So that's a good example होइन। इभन तपाईँको ब्रिटिसहरूसँगको एउटा एक किसिमको ब्रिटिसहरूसँग सेक्युरिटी प्याक्ट, एउटा तपाईँको ब्रिटिसलाई नै एक किसिमले सभरेन मानेर एक किसिमको डियुरे स्वतन्त्रता भए तापनि डिफ्याक्टो रूपमा हामी एक किसिमको रिजेन्ट जस्तो सञ्चालन गरिराखेको हो नि राणाहरूले। राणा शासन त रिजेन्ट जस्तै हो नि त, शक्तिको हिसाबले त ऊ ब्रिटिसको रिजेन्ट जस्तो हो। तर नेगोसिएसन गरेर त्यो रिजेन्टको हैसियतमा भए तापनि ब्रिटिस इम्पेरियल पावरलाई आवश्यक पर्दाखेरि सहयोग गरेर 5 जिल्ला त ल्यायो नि त जङ्गबहादुर राणाले। त्यो हो नि डिल। अब यो मुस्ताङ किन गयो? त्यस्तै डिल गर्न गएको होला मुस्ताङमा? त्यति बुद्धि छ र यो यिनको? अब छोडिदेऊ न, नेपाललाई 21औँ शताब्दीको अगाडि अनुसार अगाडि बढाउनु कुरा टाढाको कुरा होइन। 18औँ शताब्दी वा 19औँ शताब्दीको जङ्गबहादुरले जति गर्यो वा तपाईँको 18औँ शताब्दीको पृथ्वीनारायण शाहकै टिम समयकालकाले जति गर्यो, त्योभन्दा अगाडिका चाहिँ मल्लहरूले वा लिच्छवीहरूले जति गरे त्यति पनि गर्न सक्ने त हाम्रो यो सोकल मोडर्न डेमोक्रेसीमा हामी वेस्टर्न ज्ञान प्रणालीबाट बडो ट्रेन भएको, अङ्ग्रेजी बोल्न जान्ने होइन, के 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 हामी चाहिँ विभिन्न पिएचडी धारी, त्यो बेला त पिएचडी पनि थिएन, अहिले त विभिन्न किसिमको स्कलरसिप पिएचडी धारी हामीहरूले हाम्रो बिजोग त हामीले देख्यौँ नि त। हो, त्यो अवस्थाबाट नेपाललाई बाहिर ल्याउनुको लागि चाहिँ अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ।
त्यो नयाँ ढङ्ग भनेको
अब यसमा मेरो लास्ट पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ म यो बालेन गभर्मेन्ट र यो
थोरै वे आउट अलिकति।
बालेन गभर्मेन्टलाई लिएर म एउटा लास्ट पोइन्ट भन्न चाहन्छु। त्यसपछि म तपाईँले भने जस्तो पोइन्टमा म आउँछु। तपाईँको टिबेटमा के अरे चाइनामा जब कम्युनिस्ट रेभोल्युसन भयो, चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ तपाईँको कल्चरल रेभोल्युसन गरे। तपाईँ हामीलाई थाहा छ सांस्कृतिक क्रान्ति होइन। त्यो कल्चरल रेभोल्युसन चाहिँ it was against four olds, चारवटा पुरानो चिज विरुद्ध सांस्कृतिक क्रान्ति गरेको थियो। एउटा चाहिँ ओल्ड आइडियाज, पुराना विचारहरू, ओल्ड कल्चर्स, पुराना संस्कृतिहरू, ओल्ड कस्टम्स, पुराना तपाईँको परम्पराहरू र ओल्ड ह्याबिट्स, पुराना तपाईँको बानी, यसको विरुद्धमा कल्चरल रेभोल्युसन गरेको थियो। र त्यहाँ तपाईँको रेड गार्ड YCL बनाएर रेड गार्ड खडा गरेको थियो। अहिले यहाँको त्यो अहिलेको जेनजी भने जस्तै त्यो बेलाको होइन यङ कम्युनिस्ट लिग खडा गरेर रेड गार्ड बनाएर र रातो किताब हातमा लिएर उनीहरूले कल्चरल रेभोल्युसन गरेका थिए। र त्यसको लक्ष्य के थियो भने चिनलाई यो चारवटा पुराना चिजबाट मुक्त गर्ने, old ideas, Buddhism, Confucianism, Taoism जस्ता पुराना आइडियाबाट मुक्त गर्ने, ओल्ड कल्चर, पूजा गर्ने, मन्दिर जाने, गुम्बा जाने, ध्यान गर्ने, तपस्या गर्ने, ओल्ड कल्चर हटाउने, ओल्ड कस्टम्स, आफ्ना पुराना तरिकाले गर्ने विवाह गरी पारिवारिक व्यवस्था सबैले समाप्त पार्ने, ओल्ड ह्याबिट्स, त्यो ढङ्गले जीवन बाँध्ने कुरामा, र यसलाई सांस्कृतिक क्रान्ति भने। त्यसरी नै यहाँ नेपालमा जेनजीहरूले यही चारवटा पुराना चिजमाथि आक्रमण गरे होइन। यहाँ सबै कुरो पुराना, हाम्रो सिबी माइनाले सर पनि उहाँहरूको लागि त पुराना हो। जसरी चिनमा माओको श्रीमती च्याङचिङले रेड गार्ड मार्फत ओल्ड ह्याबिट्स विरुद्धको कल्चरल रेभोल्युसन गरेर सी जिनपिङको बुवालाई समेत दण्डित गरेर, स्वयं सी जिनपिङलाई समेत दण्डित गरेर श्रम कैदमा राखेर शक्ति लिन खोज्यो, त्यो असफल भयो। र आज चीन यो सी जिनपिङमा आइपुग्दाखेरि आजको सी जिनपिङको चीनले यो चारैवटा कुरा ओल्ड आइडियाजलाई लिएर के भन्यो भने चाइनिज क्यारेक्टरिस्टिक्स भने। यो चाइनिज क्यारेक्टरिस्टिक भन्ने कुरामा यो चारैवटा ओल्ड कुराहरू, पुरानो कुराहरू मिसाए। Marxism with Chinese characteristics, socialism with Chinese characteristics, Buddhism with Chinese characteristics, Modernization path of modern, Chinese path of modernization, आधुनिकताको पनि चाइनिज पाथ भने यो पुरानो ओल्ड र 5000 वर्ष पुरानो देश भनेर दाबी गरे। अब यो नेपालमा यो जेनजीको नाममा यो क्रिस्चियनहरू यो यिनीहरूले जसरी यो डिजाइन गरेर यो वेस्टर्न इम्पेरियल पावरले जसरी डिजाइन गरेर यहाँ हाम्रा पुराना सबै भत्काउने भनेको नाममा स्वयं सिपी मैनाली समेतलाई र त्यसमा जोडिन गएको गगन थापा फेरि पुरानो भत्काउने कस्तो मनोविज्ञान यहाँ खडा गरे युवाहरूमा। त्यही भएर मैले यिनीहरूलाई ह्युमन बम बनाएको थिएँ कि यिनीहरू समाज पड्काउनु। अब अन्तिम काम के गर्दैछ बालेनजीको बारेमा मैले यहाँलाई धेरैचोटि भन्नु, उनलाई एउटा एसाइन टास्कमा ल्याएको र उनी आफ्नो एसाइन टास्कमा जसले जे भन्यो पनि लागेको छ, छ कि छैन त? र ऊ अहिले मुस्ताङमा गएको एसाइन टास्क पुरा गर्नलाई। मुस्ताङको बारेमा कुनै दिन डिटेलमा कुरा गरौँला।
तपाईँलाई प्रश्न गर्दा हुन्छ।
मुस्ताङको बारेमा एक सेकेन्ड भन्नु, मुस्ताङलाई जहाँ जुन ठाउँमा आज गएको छ त्यसलाई हाम्रो भाषामा अप्पर मुस्ताङ भन्छन् हैन। त्यो चाहिँ परम्परागत रूपमा त्यो चाहिँ लो भन्ने ठाउँ हो। त्यहाँ 7वटा गाउँहरू छ, लो धुन भन्छ उनीहरूको भाषामा, 7वटा गाउँहरू छ। त्यो 7वटा गाउँमध्येमा राजधानी लोमानथाङ हो र लोमानथाङको पारिपट्टि जहाँनिर लोमानथाङ त्यो किल्ला छ त्यसको पारिपट्टि युरेनियम छ भन्ने कुरा अलरेडी प्रमाणित भइसकेको छ। अब त्यो युरेनियमको प्रफिटेबिलिटी, त्यसको नाफा हुन सक्छ कि सक्दैन, के हुन सक्छ कि सक्दैन, त्यो अहिले त्यो अनुसन्धान गर्नको लागि त्यहाँ एउटा टिम बसिरहेछ, अमेरिकनहरूको एउटा टिम बसिरहेछ। र अमेरिकन दूतावासको एउटा अफिसर माइक हार्पर भन्ने त्यहाँ मुस्ताङमा गएको छ। उनी चाहिँ अमेरिकन दूतावासभित्रका पब्लिक रिलेसन अफिसर हो। उनी नेपाल आउनुभन्दा अगाडि उनी चाहिँ तपाईँको म्यानमारमा चाहिँ एम्बेसीको स्पोक्स पर्सन थियो। उनी नेपालमा आए, उनी अमेरिकामा ल्याटिन अमेरिकन ओरिजिनका हो, हेर्दाखेरि चाइनिज जस्तो देख्छ, एसियासँग हाम्रो अनुहारसँग राई लिम्बू तामाङ गुरुङहरूसँग ठ्याक्कै अनुहार मिल्नेछ, त्यो फरकै छुटाउन सक्दैन। र उनले पब्लिक रिलेसन बिल्ड गर्ने कुरा उनले त्यहाँ गरिरहेछ। र त्यहाँ चाहिँ त्यो खम्पा विद्रोहसँग पनि त्यो जोडेको ठाउँ हो। खम्पाहरूको सवालमा मुस्ताङका लो जातिले लोपा भन्छ उनीहरूलाई, त्यहाँको मान्छेको नाम चाहिँ असली नाम चाहिँ लोपा भन्छ, लो जाति हो, तिब्बतीहरूको भाषामा लोपा भन्छ, हिमाली भाषामा। पछि हामीले नेपालको सरहदभित्र ल्याउँदाखेरि राज खानदान जतिलाई हामीले ठकुरी बनाउनु पऱ्यो, त्यही भएर जिग्मे प्रबल विष्ट भनेर विष्ट थर दिए होइन, ठकुरी बनाउनु पऱ्यो राज खानदान जतिलाई, बाँकी चाहिँ प्रजा जति चाहिँ गुरुङ लेख्छ त्यहाँ। वास्तवमा उनीहरूको त्यस्तो विष्ट वा गुरुङ लेख्ने प्रचलन उनीहरूको हुँदैन, अनि त्यो लोपा भन्ने त्यो जाति हो। र त्यहाँ अहिले तपाईँको एउटा बेस निर्माण गर्ने काममा त्यो मिसन, जे मिसनको लागि बालेन्द्र शाह गभर्मेन्ट ल्याएको बनाएको थियो, मिसनमा बालेन्द्र शाह खटिरहेछ। उसलाई यहाँ माइतीघर मण्डलामा के भइरहेछ अथवा कुन ठाउँमा के भइरहेछ उसलाई त्यो मतलब छैन। त्यो ह्यान्डलिङ गर्ने काम चाहिँ सुदन गुरुङको हो होइन, गृहमन्त्रीको हो, बाँकी अन्य मन्त्रीजीहरूको। बालेन शाहको चाहिँ गाडी कुदेको कुदेको गर्छ उहाँ, के अरे ब्रेक नलागिकन उनी आफ्नो डेस्टिनेसन नपुगिकन उनको गाडी ब्रेक नलगाइकन कुदाउने भन्ने कुरो त महाधिवेशनमा भनेकै हो, चितवन महाधिवेशनमा होइन। त्यसले गर्दा उनको गाडी दौडेको दौडेकै छ। यो गाडीले आफू मात्रै दुर्घटनामा पर्दैन, योपल्ट त गाडी भौतिक गाडी आफैले चलाएर गएको हो क्यारे। अनि उनले बुझ्यो होला नि गाडी चलाउँदाखेरि मुस्ताङ जाँदाखेरि हाम्रो सडक कति खराब छ भनेर होइन, कति नेपालको राज्यको गाडी राजकाजको गाडी कुदाउन पनि कति गाह्रो छ, यहाँ अनेक शक्ति मिलाउनु पर्ने। जो के अरे हाम्रो के अरे रवि लामिछानेको चीन भ्रमण रद्द भएको छ, अब गाडी कति गाह्रो गाडी कुदाउन। यहाँ के त भनेदेखि कि त कानुनी व्याख्या, संयुक्त राष्ट्रसङ्घको कानुनी व्याख्या, अन्तर्राष्ट्रिय कानुनी व्याख्या अन्तर्गत अनुसार हामी त सबैसँग बराबर हो नि भनेर दाबी गर्छ। त्यो पनि बराबर कहिल्यै हुँदैन, त्यो रियलिजममा त्यो कहिले पनि रियलिस्टिक लेभलमा कहिले पनि बराबर हुँदैन। कि त हामी आफ्नो क्यापासिटीलाई भुलेर पुरै आत्मसमर्पणको कुरा गर्छ। सबै सानो भयो भन्दैमा तपाईँले आत्मसमर्पण गर्नुपर्छ भन्ने पनि हुँदैन। यो चाहिँ एलिटहरूको पावर एलिट र तत्कालीन समयको इन्टेलिजेन्सकाहरूको क्षमतालाई भर पर्ने। अघि नै मैले उदाहरण दिएँ, ब्रिटिसहरूको एन्ट्रीपछि भारतवर्षमा ब्रिटिसहरूको प्रवेशपछि भारतवर्षका राजा महाराजाहरू जुन शक्तिशाली थिए उनीहरूको अस्तित्व सङ्कटमा परिसकेपछि अब भारतवर्षका विभिन्न राजा महाराजाहरूसँग विभिन्न खाले सम्बन्ध राखेर टिकिरहेका नेपालका भुरे टाकुरे रजौटाहरूमाथि मैले अब चढाइ गर्न सक्छ भनेर पृथ्वीनारायण शाह र गोर्खाका एलिटहरूले त्यो बेला तपाईँको त्यो लिभरेज पोइन्ट भेटाए, होइन? क्यालकुलेट गरे नि त, ठ्याक्कै त्यो जियो पोलिटिकल पावर कन्टेस्टेसनले ल्याएको हो नि त। त्यो त नेपाल शक्तिशाली भएर गोर्खालीको खुकुरी देखेर तर्सेर भएको हो त होइन नि। त्यो त ब्रिटिस इम्पेरियल पावर त्यहाँ छिरिसकेपछि त त्यो स्वतः बन्ने भयो नि त, होइन? त्यो अवस्थामा त्यो अवस्थालाई एकदम स्मार्टली आफ्नो पक्षमा चाहिँ लिन सक्ने एउटा तत्कालीन परिस्थितिमा क्षमतावान मान्छेहरू हुनु पऱ्यो नि त। चुनौती त थियो नि, पैसा थिएन। गोर्खा भनेको सानो एउटा तपाईँको भिलेज रिपब्लिक थियो, सानो एउटा गाउँको चाहिँ सानो रिपब्लिक जस्तो हो, होइन? एक हिसाबले भन्यो भने भिलेज रिपब्लिक जस्तो तपाईँको